जय मसीह। आज हामीसँग कालबहादुरजी हुनुहुन्छ। उहाँ चाहिँ लगातार रूपमा क्रिस्चियन आयोगको निम्ति उहाँ धर्ना बसिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी बातचित गर्छौँ। हजुर नमस्कार, जय मसीह, स्वागत।
जय मसीह हजुर, धन्यवाद।
कति चाहिँ दिनदेखि तपाईँ लगातार रूपमा त्यो धर्ना बसिरहनु भएको छ?
पुसको 14 गतेदेखिबाट
कति दिन भयो अहिलेसम्म?
आज लगातार 73 दिन हुन्छ।
73 दिनसम्म
माइतीघर मण्डलामा धर्ना बसेको राष्ट्रिय क्रिस्चियन आयोग संरक्षण समिति नेपाल लगातार नेपाली क्रिस्चियनहरूको हक हितको निम्ति र नेपाली क्रिस्चियन समुदायको पहिचान चाहिँ संविधानमा लेख्नुपर्छ भनेर संविधानमा लेखिन पर्यो भन्दै हामी त्यहाँ बसेका हौँ।
काठमाडौँमा।
र विभिन्न अरू 12 बुँदे मागहरू छन् हाम्रो, होइन, त्यो हाम्रो होइन, सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको माग हो। र धेरै थोरै होला त्यहाँ एकजना दुईजना तिनजना बसेको किन बस्नु भएको भन्नु पनि भयो होला, तर हामीसँग त जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, स्वर्गको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। नडरिकन हामी त्यहाँ बसेका छौँ र परमेश्वर हाम्रो साथ भएको कारणले तपाईँहरूले प्रार्थना गर्नुभएको निम्ति, प्रार्थना गर्नुभएको कारणले हामीलाई शान्ति सुरक्षा भइरहेको छ। माइतीघर मण्डलामा केही हिन्दू अतिवादहरूले ब्यानरहरू पनि च्याते।
किन च्याते छ त्यो भन्नुहोस् त, कहानी कस्तो छ?
अब हिन्दू अतिवादहरूले ब्यानर किन च्याते भन्दाखेरि म ती छु, ती ब्यानरको मुनिएर बसिरहेको छु र केही मिडियाहरूमा आइसकेको कुरा हो त्यो, होइन।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
त्यहाँबाट हट्ने इसाई साम्राज्यवादहरू यहाँ ब्यानर, केही ब्यानर राखेर बसेको क्रिस्चियन आयोग भनेर माग गरेर बसेको देखेको छु। तिनीहरू त हटेन भने जे पनि हुन सक्छ भनेर मिडियामा आइसकेको छ।
त्यो व्यक्ति को रहेछ त पछि?
अब यो सुजन राई भन्ने एउटा पूर्वतिरको चाहिँ यो ताप्लेजुङतिरको व्यक्ति भनेर चाहिँ हामीले सुन्नमा आउँछ र त्यसको प्रोफाइलमा त्यस्तै नामहरू देखिन्छ। खास त्यसको घर के हो कहाँ हो हामीलाई थाहा छैन, तर पनि प्रभुले हाम्रो प्रभुले उहाँलाई देख्नु भएको छ है।
भनेपछि तपाईँ त्यो धम्की दिएर तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
ती छु र मलाई भनिरहेको थियो त्यो भाइले त्यहाँबाट चाहिँ त्यो सुजन भाइले त्यो लिम्बू भाइले यहाँ भन्दाखेरि मलाई चाहिँ त्यो त्यहाँबाट हटेर जा भन्दाखेरि चाहिँ यतापट्टिबाट 7-8 जना चाहिँ गुरुत्वबाट त्यो भाषण गरिरहेको छ। अनि त्यो 7-8 जना चाहिँ मपट्टि आए।
तपाईँलाई देखेर
मलाई यो हटा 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 भने म किन हटाउने? म यो देशको नेपाली नागरिक होइन, हामी नेपाली यो देशको नागरिक हौँ। हामीले पनि यो क्रिस्चियनहरू पनि यो देशको नेपाली क्रिस्चियनहरू हौँ। हामीले संविधानसँग रहेर मौलिक हकमा रहेर हामीले यो मागेको छौँ। हामी नेपाल सरकारसँग मागेको हो। यो यहाँ न्याय माग्ने ठाउँ हो। हामीलाई अनागरिक बनाएर आएको छ नेपाल सरकारले। अहिलेसम्म नेपाली क्रिस्चियन भनेर संविधानमा लेखेको छैन। र अर्को नम्बरमा विभिन्न धर्म परिवर्तनकारी भनेर आरोप लगाएर संविधानमा जस्तै फौजदारी आचार संहिता चाहिँ 55, 56, 57, 58मा चाहिँ यसरी लेखेर राखेको छ। अर्को नम्बरमा धार्मिक स्वतन्त्रको हकमा 26 को 1मा फेरि त्यहाँ गएर 3मा गएर चाहिँ भनेर चाहिँ फेरि धर्म परिवर्तन गर्नेहरूलाई दण्डित हुन्छ भनेर लेखेको छ। त्यसलाई संशोधन गर्नुपर्छ सरकार। अहिले संविधान संशोधन हुनेछ, अध्यादेश ल्याउँदैछ, सरकारले यसलाई ध्यान दिनु पर्यो भनेर हामीले माइतीघर मण्डलमा धर्ना बसेका हौँ। र
गुरुर कुदेर आयो, त्यसपछि तपाईँको त्यो च्याते
कुटेर आएको के अरे कुटेर आएर चाहिँ अनि ब्यानर यसरी ताने अनि भैँडा फ्याँके। अनि यतापट्टि हाम्रो रुखमा एउटा रुख छ त्यहाँ, त्यो रुखमा चाहिँ क्रुसको झन्डा र नेपालको झन्डा हामीले टाँगेर बसेको थियौँ। अनि त्यसलाई त्यो डन्डीले भाँचेर यसरी भाँचे क्या,
नेपाली झन्डा पनि गरे कि क्रुसको मात्र?
नेपाली झन्डा पनि भाँचे हो, क्रुसको झन्डा पनि भाँचे हो। त्यो एकचोटि सबै तानेर अनि त्यो भाइले भाषण गरी मन्तव्य दिइरहेको ठाउँमा अगाडि लाएर त्यो झन्डा, क्रुसको झन्डा त्यहाँ लाएर अगाडि लाएर फ्यालेको अहिले पनि भिडियोमा सामाजिक समयमा हामी देख्छौँ।
मैले नेपाली झन्डा पनि अनि च्यात्न पाउँछ त?
अब त्यो भाइलाई थाहा होला, त्यो भाइलाई थाहा होला।
त्यसलाई त
त्यो जुन भनौँ न धार्मिक कुरामा चाहिँ आवाज उठाउने, धार्मिक कुराहरूको बारेमा समस्या गर्ने भन्ने के एउटाको मात्रै धार्मिक कुरा छ र? अहिलेको 21औं शताब्दीमा त्यो पुरानो व्यवस्था पुरानो कुराहरू मात्रै थाहा छ र? अहिले त केही व्यक्तिहरू पढालेखा छन् होइन, बुझेका छन् कुन चाहिँ सत्य छ कुन चाहिँ असत्य छ, त्यो त छान्न पाउने अधिकार छ, संविधानले दिएको छ, धर्मनिरपेक्ष भनेर लेखेको छ। हामीले पढ्दै आउँदाखेरि त सत्य त कहाँ हो त? परमेश्वरको वचन बाहेक अर्को सत्य छैन भनेको थाहा पाएर त हामीले परमेश्वरको वचनमा रहेर चाहिँ हामी आगमा आइरहेको हौँ। अर्को नम्बरमा उनीहरूकै धर्म होइन, धार्मिक संस्कृतिकै कुरा गरौँ भने पनि अब हामीले हाम्रो खण्डन गर्नु छ भने हामीले उनीहरूको इतिहासको बारेमा खण्डन गरौँ। मानवलाई मानवै नभनी धर्म संस्कृतिहरू उनीहरू बोकेर हिँड्ने होइन, मानवलाई मानवै होइन, मानवलाई अछुत जाति भनेर त्यो धर्म संस्कृतिको बारेमा बोकेर हिँड्ने, मानवलाई मार्ने त्यही धर्म संस्कृतिले, मानवहरूलाई एकदमै हत्या गर्ने त्यही धर्म संस्कृतिले। अनि त्यो धर्म संस्कृतिले अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, मेरो नागरिकता छ, के नाम लेखेको छ कालबहादुर विक भनेको चाहिँ एउटा त्यो धर्म संस्कृतिकोबाट के भन्छ त्यसलाई, हामीलाई अछुत जाति भनेर भन्छ। तर येशूको वचनले, परमेश्वरको वचनले चाहिँ हामीलाई शुद्ध बनाइसक्नु भएको कारणले, हामी यहाँसम्म परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको कारणले त्यो कुराहरूलाई किन हामी छुने, त्यो कुराहरूको किन हामी प्रति उत्तर दिने? हामी त्यो हामीले छोडिसकेका कुराहरूलाई हामी उहाँले जे गर्नुभएको छ उहाँले उहाँको इच्छाले गर्नुभयो होला। मेरो इच्छाले त मेरो परमेश्वरको वचनलाई र येशू ख्रीष्टलाई मैले स्वीकार गरेर म एउटा बाटो हिँडेको व्यक्ति हो नि त। फेरि हामीलाई त्यो कुरालाई बोल्ने बाध्यता किन बनाउँछ नि उहाँहरूले? यो त उहाँहरूले हामीलाई त्यो गएको सकिसकेको बाटोलाई हामीलाई बोल्ने बाटो चाहिँ बाध्य नबनाओस्। किनभने यो इतिहासहरू हामीले खोज्दै नै हो भने, हामीले पढ्दै आयो भने नि त्यहाँ हाम्रो कुनै मूल्य मान्यता नैतिकता छैन त्यसमा।
सर त्यो हुँदै गर्दा त्यसरी त्यो च्यात्यो होइन, क्रसलाई पनि नेपाली झन्डालाई पनि त्यहाँ लगेर भुइँमा राख्यो र त्यसपछि तपाईँलाई केही आक्रमण हुने वा तपाईँलाई धम्क्याउने तपाईँलाई के को थियो तपाईँसँग?
अब त्यो कुरालाई चाहिँ के थियो भने च्यातेर उहाँले लैसकेपछि अनि प्रशासनलाई धेरै धन्यवाद भन्न चाहन्छु है।
प्रहरी आयो त्यहाँ।
प्रहरी प्रशासन उहाँलाई धन्यवाद भन्छु, जसले हामीलाई त्यहाँ एउटा नम्बरमा त्यो कुराहरूलाई केसलाई हेर्न साथै भइसकेपछि प्रशासन जर्क आउनुभयो र हामीलाई एउटा पक्षले प्रशासनले हामीलाई घुमाएर राख्नुभयो, हामीलाई चाप दिनु र त्यो झन्डा र ब्यानर चाहिँ हामीले उठाएर उहाँले आफूले बाँधिनु भयो प्रशासनले है। नेपाली प्रहरीहरूलाई म धन्यवाद भन्न चाहन्छु यो कुराको निम्ति, किनभने म त्यहाँको संयोजक भएर अहिले तपाईँलाई म माइती मण्डलमा धर्ना बस्दाखेरि 77 जिल्लाकै प्रहरी कार्यालयमा यो खबर पुगेको हुन्छ। कालबहादुर विक धर्नामा बसेको छ, नेपाल राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिको संयोजक भएर भन्दाखेरि त 75 जिल्लामै यो कुराहरू पुगेको हुन्छ।
त्यहाँ त्यो छ नि, हामीले एउटा सुन्यौँ होइन, तपाईँलाई धम्कीपूर्ण प्रकारको चाहिँ त्यो भाषण भएको रहेछ होइन। त्यसपछि त्यहाँ प्रहरीले चाहिँ उहाँहरूलाई केही गर्नुभयो कि भएन?
प्रहरीले मलाई सोध्नु भएको थियो, उहाँले भन्नुभएको थियो अब हामी एउटा परमेश्वरको वचनले के भन्छ भने तिमीले क्षमा गराउनुहोस् र प्रेम देखाउनुहोस् भनेको छ।
के
हामी प्रेम देखायौँ, हामीले हाम्रो संसारकै उनीहरूकै व्यवस्थामा भएको भए र पुरानो धर्म संस्कृतिमा हामी टेकेर बसेको भए नि सायद त्योहरूले चाहिँ के गर्थ्यो भने त्यहाँ चाहिँ बडो ठुलो क्षति हुन्थ्यो, उहाँलाई ठुल्न लाग्थ्यो होला, हामीले भन्थ्यौँ होला। तर हामी परमेश्वरको वचनबाट चाहिँ रहेर उहाँलाई पर्दो रहेछ, तपाईँले ज्ञान नजानुहोस्, उहाँले जान्नु भएन, उहाँले गरेको क्रियाकलापमा उहाँले जानेको छैन, हामी क्षमा गर्छौँ। हामीले परमेश्वरको वचनमा रहेर उहाँलाई क्षमा दिएको।
त्यो कार्यक्रम कस्तो थियो, कसले गरेको थियो?
अब त्यो कार्यक्रम चाहिँ विशेष अब जस्तै हिन्दू बुद्धिस्ट र किराँत चाहिँ एक हुन् भन्ने नारा छ त्यहाँ, इसाई साम्राज्यवाद भनेर नारा लगाइदिएको छ है एउटा
मुर्दाबाद लेखेको छ।
साम्राज्यवाद। अझ इसाईहरू साम्राज्यवादहरूले गर्दाखेरि पूर्वमा यसरी त्यो केबुल कारमा लडाइँ गराएको, केपी ओली क्रिस्चियन हो, माधव नेपाल क्रिस्चियन हो, प्रचण्ड क्रिस्चियन हो, यिनीहरूकै हो ले गरेर यहाँ यो गरेको भनेर आरोप लगाएको उनीहरूले होइन। तर हामीलाई थाहा छैन KP Oli Christian, Madhav Nepal Christian, प्रचण्ड क्रिस्चियन भनेको हामीले त्यहाँ कुनै वैधानिक रूपमा छैन।
कहाँ हो?
उहाँले आरोप लगाएको छ, हामी उहाँले क्रिस्चियन भइरहेको भयो नि। संविधानमा क्रिस्चियनहरूको प्रतिनिधित्व हुन्थ्यो होला नि त। संविधानमा क्रिस्चियन, यो देश नेपालमा क्रिस्चियन छ भनेर लेखिन्थ्यो होला नि त। क्रिस्चियनहरूलाई धर्म परिवर्तनकारी भनेर चाहिँ उहाँले त्यो फौजदारी मुद्दाहरू बनाउनु हुन्थेन होला नि त। तर यहाँ बिना प्रमाण बिना लाटो देशमा गाँडो तन्दुरी बन्ने यिनीहरू केही जानेका छैनन्, केही बुझेको छैनन्, अनि एक अर्कालाई दोष दिने, एक अर्कालाई आरोप लगाउने, अनि हामीहरू यो देशमा शान्ति कहिले आउँछ, यो देशमा कहिले मिलाप आउँछ? त्यस कारणले नेपाली समुदायमा यो देश समृद्धि हुनको निम्ति एक मात्र बाटो हो परमेश्वरको लाई चिन्नुभन्दा विकल्प अर्को केही पनि छैन। अघि नै एउटा मैले भिडियोमा पनि देखाएको थिएँ, एउटा चाहिँ त्यो के अरे रक्तदानको त्यो रूपमा बस्ने एउटा के भन्छ मुकुन्द सर, के अरे मुकुन्द शर्मा घिमिरेले के भनेको छ नि, बाइबल बाँड्दै गयो ज्ञान बढ्दै, ज्ञान बढ्दै जान्छ भनेर भनिरहेको छ क्या।
मुकुन्द घिमिरे।
बाइबल जति बाइबल बाँड्यो नि उति ज्ञानहरू फैलिँदै जान्छ। हामीले भनेको होइन नि, मुकुन्द घिमिरेले भनिरहेको छन्। अब नेपालमा प्रत्येकको घरमा बाइबल हुनुपर्छ, प्रत्येकले बाइबल पढ्नुपर्छ, तब मात्र नेपाल देश समृद्धि हुन्छ, नेपाल देशलाई तब पो गर्व हुन्छ। यहाँ केही अन्तर्राष्ट्रिय व्यक्तिहरूको फोटो टाँसेर नेपाल देश समृद्धि हुँदैन। आन्दोलनमा अन्तर्राष्ट्रिय देशको व्यक्तिहरूको फोटो टाँसेर आन्दोलन गर्दाखेरि यो देश समृद्धि हुँदैन, उनीहरूको दास मात्रै बन्ने हो यहाँ।
ल दाइ, तपाईँ यत्रो 72 दिन भइसक्यो होइन, 72 दिन तपाईँले त्यो कस्ता कस्ता घटना यो बाहेक अरू घटना के के तपाईँलाई देख्नुभयो, भोग्नुभयो सम्झना योग्यहरू?
अब त्यहाँ बस्दै गर्दा विभिन्न चाहिँ न्याय नपाएकाहरू होइन, सरकारले गुठीहरू त्यहाँ आएर रोएर बसेका आज 35-40 दिन भइसक्यो, उनीहरूले न्याय पाएको छैन,
उहाँको त ग्रुपै छ।
गुरुमै छ।
हो।
तर एउटा दुःख लाग्दो कुरा, अब स्वर्गद्वारी गुठी भनेको छ त्यहाँ। अब त्यो गुठी भनेको चाहिँ अब त्यो चाहिँ हिन्दू धर्मतर्फको जग्गा संरक्षण गरिराखेको नाम दिएको हो। अब त्यही गुठीमा उहाँले बस्नु भएको छ होइन, फेरि त्यही भनौँ न हिन्दू नै धर्म उहाँले मानिरहनु भएको छ, त्यो गुठीको जग्गा कसरी उहाँले लिनुहुन्छ? त्यही कारणले उहाँको त्यो व्यवस्थापन भएको छैन, अन्याय भइरहेको छ।
अन्याय भइरहेछ उहाँ।
हामी जस्तो हामीलाई उहाँहरूको विषयमा बोल्दिनखेरि र उहाँलाई हामीले घर बनाएर नै तपाईँलाई दुईजना आना जग्गा एउटा घर बनाएर हामी दिन्छौँ भनेर खोज्यौँ भने पनि हामीलाई के आरोप हुन्छ, यिनीहरूले क्रिस्चियन हुनको निम्ति यिनीहरूले घर बनाउनु भयो, यिनीहरूले चाहिँ धर्म परिवर्तन गर्न खोज्यो भने आरोप आउँछ। हामीलाई बोल्नै नहुन्छ। यो देशको हस्पिटल बनाउने, यो देशको स्कुल बनाउने, यो देशमा हरेक सामाजिक सम्म गरिबहरू दुःख हेर्ने क्रिस्चियनहरू हुन्, तर तिनीहरूलाई प्रतिबन्ध लगाएको छ यहाँ नेपाल सरकारले।
त्यहाँ
यी अतिवाद हिन्दूहरूले आरोप लगाएर
उनीहरूलाई अन्याय पारेछ।
अन्यायमा परेछ।
दिनुभयो तपाईँले। अनि यो अभिषेकजी, त्यसपछि अरू कोही यो चाहिँ ध्रुव लुइटेलजी होइन, हिन्दू अभियन्ता पनि त्यो आएको थियो होइन, के भने उनीहरूले?
अब अभिषेकलाई चाहिँ अभिषेक
जोशी गीता दिनुभयो तपाईँलाई
उहाँले चाहिँ के भन्नुभएको थियो भने किताब पनि दिनुभयो, गीताको किताब दिनुभएको थियो।
एउटा गीता।
अब हामी क्रिस्चियनहरूले अब तपाईँले लिनुहुन्छ हुन्न भन्ने कुरो भयो, हामी अध्ययन गर्नुहुन्छ, त्यो त मान्नु नमान्नु त हाम्रो इच्छाको कुरा हो नि त, होइन?
मानवको अधिकार हो।
मान्यपति धर्म इच्छाको कुरो उहाँले दिनुभयो, हामीले लिन्थ्यौँ त्यो फरक परेन। तर हामीले चाहिँ दियो भने चाहिँ फेरि हामीले दियो भने चाहिँ धर्म परिवर्तन गर्यो किन दोष भनेर हाम्रो समर्थक जेल हाल्ने कुरा त देखिन्छ नि।
तपाईँले दिनुभयो भने उहाँलाई, अभिषेकजीलाई?
हामीलाई दियो, हामीले दिनुभयो, तर हामीले त्यसलाई उहाँको विचारमा हामीले कुनै पनि प्रेमको भावना हामीले धन्यवाद छ तपाईँले दिनुभयो, हामी लिन सक्छौँ, तर मान्ने नमान्ने मेरो इच्छाको कुरा है भनेर आउँदाखेरि तब त्यो ब्यानर च्यातेपछि त्यहाँ ध्रुव लुइटेल पनि आउनुभएको थियो।
भएन।
ध्रुव लुइटेलले पनि तपाईँको बहुमत भएन, एकता भएन भन्ने कुराहरू चाहिँ अब यसरी भन्नुभयो। अब यो अब अब के अरे अभिषेकजीले ब्यानर च्यातिसकेपछि कालबाजी हामीले सरी है, क्षमा गर्नुहोस्, यो कुरापट्टि हामीले यो चाहिँ सही होइन, केटाहरूले गरे अन्याय भयो।
अभिषेकजीले के भन्नुभयो? अन्याय भयो भने त्यो कार्यक्रममा अभिषेकजी पनि ध्रुवजी पनि हुनुहुन्थ्यो
ध्रुवजीले त्यहाँ यो कुराले देख्नुभयो, उहाँ साइड लाग्नु कहाँ देखेन, तर अभिषेकजीले चाहिँ यो कुरा गलत गरेको छ नि भने उहाँले क्षमा भन्नुभएको छ है।
भनेर
नभएको बोल्नु होइन, हामी झुटो बोल्ने मानिस होइन, तर ध्रुवजी चाहिँ साइड लाएर उहाँ जानुभयो र त्यहाँ हामीले देख्छौँ ब्यानर ताने, ब्यानरको त्यो हाम्रो क्रुसको झन्डा बोकेर नेपालको झन्डा च्यातेर लगाएको त्यो बोकेर लगेको व्यक्ति त्यहाँ प्रश्नमा छ, भिडियोहरू छ। त्यस कारणले हामीले यही भन्न चाहन्छौँ कि देश नेपाल सबैले मिल्नुभन्दा विकल्प केही पनि छैन।
सबै धर्म बराबर छन्, सबैलाई चाहिँ आफ्नै मान्ने अधिकार छ है।
हामीले त ब्यानरमा लेखेका छौँ नि, संविधानले सबै धर्मलाई सम्मानको हक प्रदान गर हामीले भनिरहेका छौँ त। तर धर्मनिरपेक्षको नाममा क्रिस्चियनहरूलाई विभेद गर्ने धार्मिक रीतिमै विभेद भएको छ। धर्मनिरपेक्ष भनेर नेपाल देशको कानुन बनाउने, तर विभेद चाहिँ क्रिस्चियनहरूलाई मात्रै गर्ने, धार्मिक उसमा क्रिस्चियनहरूलाई चाहिँ विभेद भइरहेको छ है। यो कुरालाई सरकारले ध्यान दिनु पर्यो। विभिन्न अहिले कुनै पनि क्रिस्चियनको पहिचानको निम्ति कुनै पार्टीहरूले पनि खास रूपमा काम गर्न सकेको छैन है।
काम गर्न सकेको छैन। अब तपाईँले हुँदै गर्दाखेरि अरू अरू कोलाई भेट्नुभयो? तपाईँले चाहिँ जो चाहिँ हिन्दू धर्म मान्नुहुन्छ उहाँहरू को को आउनुभयो तपाईँले भेट्नलाई?
त्यहाँ भएका कुरो अब दुईजना हुन्, अब उहाँको कुरो पनि थुप्रै थिए। अब उनीहरूले चाहिँ अब क्रिस्चियनहरू अब त्यहाँ विभिन्न गालीहरू गरेको हामीले ती देखेको ती अब भिडियोमा देखेका छौँ होइन। त्यहाँ भएका कुरा
त्यो बाहेक अरू अरू मान्छे आयो नि तपाईँलाई भेट्नलाई?
अब अरू व्यक्तिहरू पनि दिनकै त्यहाँ अब राजावादीहरू अहिलेको होइन, त्यहाँ गाली गर्ने अब क्रिस्चियनलाई गाली गर्ने फेरि त्यहाँ पनि कार्यक्रम भयो भने क्रिस्चियनलाई हो मेन भनेको उहाँले पनि त्यहाँ पनि गाली गर्न थाले, हामीले देख्छौँ त्यहाँ। अब यही हो, हामीले त्यहाँ बस्दाखेरि अब अरू भेट्ने अब उहाँहरूले पनि हाम्रो समाजका दाजुभाइहरू प्रार्थना गर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
को को हुनुहुन्छ अहिले तपाईँलाई त्यो अगुवाहरूले भेट्ने, क्रिस्चियन अगुवाहरू कोही भेट्न आयो?
अब हामीलाई डाक्टर अब सुमना थापाजी आउनुभएको छ, विद्युत अधिकार पनि जानुभएको थियो। अब अरू हाम्रो सङ्गठनमा भएका अब अहिले जेबी बचरादेखि ओम कुरुवा, राजु नेपाल, रोशनी होइन, अर्को पूर्व पश्चिमका साथीहरू सबै त्यहाँ नाम अलिकति माइनटमा हेर्नुपर्छ, त्यहाँ छन् थुप्रै।
साथी?
अब हुन त यसलाई भन्दा महत्त्व भन्दा नि अब हामीले त्यहाँ बस्दाखेरि 72 दिन 73 दिनसम्म हामीलाई बस्दाखेरि कुनैले पनि कुनै सरकारले नहेरेपछि अब हाम्रो विकल्प के हो त? अब क्रिस्चियनहरूले सोध्नुपर्छ है, क्रिस्चियनहरूले अगुवाहरूले पास्टरहरूले चाहिँ अब सोध्न पर्ने अवस्था चाहिँ के हो भन्दाखेरि अब 84मा तपाईँहरूले सोधिदिनु पर्यो, कसलाई दिन्छ भोट? आज एमालेलाई भोट दिए पनि हाम्रो निम्ति बोल्ने होइन रहेछ, हाम्रो निम्ति सम्झ त्यहाँ लेख्ने हुनेछ, काङ्ग्रेसले पनि हाम्रो निम्ति बोल्ने हुन्छ, माओवादीले दिए पनि हाम्रो निम्ति बोल्ने हुनेछ, अरू राजनीतिक दलहरूलाई दिए पनि बोल्ने हुन्छ भने हाम्रा समाजमा अहिले नेतृत्व गरेको व्यक्ति, हाम्रो क्रिस्चियन समुदायको निम्ति परिपक्व भएर बोल्ने व्यक्ति को छ उसलाई समर्थन गर्नु पर्यो। अब राज्यमा पुर्याउनु पर्यो, तब मात्र यसमा समाधान हुन्छ। कुनै पनि एनजिओ आइएनजिओहरूले भनेको भने चाहिँ आफ्नै फाइदाको निम्ति मात्रै काम गर्ने हो, अरू केही छैन विकल्प। एनजिओ आइएनजिओहरूले चाहिँ आफ्नो फाइदाको निम्ति काम गर्नुहुन्छ उहाँले,
हजुर, तर समुदायको लागि काम गर्ने कोही छैन,
समुदायको लागि उहाँहरूले काम गर्नुहुन्न। किनभने म त नेपालको भूमिहीन सुकुम्बासी अवस्थाको व्यवस्थामा पनि म त्यहाँ धेरै त्यो गरिबहरूको विषयमा काम गर्दै आउँदाखेरि त्यहाँ पनि एनजिओहरूले आइएनजिओहरूले गर्दाखेरि तिनीहरूको व्यवस्थापन भएको छैन हो।
मिल्न सकेको छैन।
त्यस कारणले योबाट पनि तपाईँहरू अलिकति भनौँ न बाहिर हुनु पर्यो, एनजिओ आइएनजिओबाट पनि तपाईँहरू अलिक बाहिर हुनु पर्यो, पास्टर अगुवाहरू, विश्वासीजनहरू। किनभने हामीले संविधानमा लेख्नु पर्यो नि, क्रिस्चियन त पहिचान दिनु पऱ्यो थियो सरकारले। अनि अहिलेसम्म हामी क्रिस्चियन भनेर हिँड्छौँ, संविधानमा छैनौँ, हामी संविधानको विरुद्धमा पनि हिँडेको छौँ। त हामी चाहिँ क्रिस्चियन भनेर हिँडिरहेको छ नि त, संविधानमा लेखाएको छैन नि, यो लेखिनु परेन। हाम्रो छोरा नातिले पनि अहिलेको जुन पहिलाको व्यवस्थामा भन्यो भने उतापट्टिको चाहिँ अब जातीय व्यवस्थामा पनि त्यहाँ एउटा व्यवस्था बनाएर चाहिँ थिचोमिचो गरेर राखेको थिए, तिनीहरूले त्यो कुरा नबुझेको कारणले अहिलेसम्म तिनीहरू भनौँ न तिनीहरूलाई हत्या भइरहेछ, मरिरहेछन्, तिनीहरूलाई मारिरहेछन्, जातको नाममा धर्मको नाममा विभिन्न किसिमले चाहिँ त्यो बेला पढाइ लेखाको नभएको कारणले उनीहरू मऱ्यो। अहिले पनि मरिरहेको हो नि त। अहिले दलित अभियन्ता भनेर खगेन्द्र सुनार कराउँदै हो नि, त्यो बेलामा चाहिँ उहाँको बाबुबाजेहरूले पढाइ लेखा भइदियो हो नि, त्यो व्यवस्था चेन्ज गर्नलाई आन्दोलन गर्थ्यो होला नि, धर्म बस्थ्यो होला नि, ठाउँ ठाउँमा बोल्थ्यो होला नि। तर त्यो बेलामा पढाइ लेखा नभएको कारणले बाबुबाजेहरू अहिले खगेन्द्र जस्ता सुनारहरू, विभिन्न चाहिँ अब मृत परिवार डाक्टर परिवार जस्ता व्यक्तिहरू अहिले विभिन्न चाहिँ दलितको नाममा आन्दोलन गरिरहेको छ नि। तब पनि उनीहरूले चाहिँ यो कुराहरूको समाधान भएको छैन। हामी क्रिस्चियनहरूले चाहिँ अब सिकेको छौँ, जानेको छौँ, यो कुरालाई हामीले पूर्ण रूपमा नेपाल सरकारसँग आवाज उठाउन जरुरी छ र क्रिस्चियनहरू एक भएर अब हामीले सरकारमा प्रतिनिधि गर्नुपर्छ, अरू विकल्प छैन।
अन्तिममा ल समग्रमा भन्नुहोस् त आजको यो इन्टरभ्यूको।
धन्यवाद छ। मैले अहिले जुन माइती धर्म मण्डलमा धर्ना बसेर 72-73 दिनसम्म सरकारसँग जुन माग राखेको छु, नेपालको क्रिस्चियनहरूलाई च्यानको जग्गाको व्यवस्थापन गर्नुहोस् भनेर, अर्को नम्बरमा स्वतन्त्र चर्चहरू दर्ता गर्न दिनु पर्यो सरकार र बाइबल कलेजलाई सरकारी मान्यता दिनु पर्यो सरकार, पास्टरहरूलाई धर्मगुरुको मान्यता दिनु पर्यो सरकार, अरू विभिन्न क्रिस्चियनहरूलाई सिफारिस दिनु पर्यो। अहिले पनि विभिन्न चर्चहरू दर्ता गर्न नपाएर, वडामा दर्ता नभएर बनाउन नपाएर त्यसमा विभेद भएर विभिन्न किसिमको अतिवादहरूले खेदो गरिरहेछन्। त्यसले नेपालको कानुनमा रहेर क्रिस्चियनहरू रहन चाहन्छन्। सरकारले यो कुरा चाहिँ एकदमैसँग ध्यानपूर्वक सुन्न पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि। नमस्कार, जय मसीह।